नमस्कार, रातो कलम अनलाइन टिभी युट्युब च्यानल हेरेर बसिराख्नुभएका आदरणीय तमाम दर्शकवृन्द, यहाँहरूकै च्यानलमा पुनः म स्वागत गर्न चाहन्छु। साथीहरू, आज म एकदमै दुखी छु। चाहिँ एकदम म चाहिँ यो सोच एपको बारेमा चाहिँ तपाईँहरूलाई मोटिभेटको लागि पनि मैले एक दुईवटा भिडियो पनि बनाएर हालेँ होइन। यसमा चाहिँ अब कसरी हामीले अर्निङ गर्न सकिन्छ, यसबाट चाहिँ बोनस कसरी चाहिँ अब हामीले जेनेरेट गर्ने अथवा यसको एकाउन्ट चाहिँ हामीले क्रिएट गरेर यसबाट लाभ कसरी लिन सकिन्छ भनेर चाहिँ तपाईँहरूलाई नै मैले चाहिँ सिकाएको कुरा हो। र त्यसपछि चाहिँ यसमा चाहिँ अब कसरी हामीले फन्ड लोड गर्ने अथवा आफ्नो एटिएम कार्डहरू कनेक्ट गरेर चाहिँ कसरी त्यसबाट पैसाहरू चाहिँ यो सोचको एप मार्फत चाहिँ हामीले डाउनलोड गर्न सकिन्छ अथवा चाहिँ हाल्न सकिन्छ भनेर तपाईँहरूलाई चाहिँ मैले नै सिकाएको हो। करिब मैले यो सोचको भिडियो हालेर त्यस्तै धेरैजना साथीहरूले चाहिँ म इनबक्समा कन्ट्याक्ट पनि गर्नुभयो होइन, खुसी पनि लाग्यो। साथीहरूले चाहिँ सोच निकै चाहिँ उहाँहरूले इन्कम पनि गर्नुभएछ। लगभग मैले त अब महिनामा भनेको 3000 रिङ्गेटसम्म चाहिँ यहाँबाट चाहिँ रिलोडहरू गरिदिन्छु नेपालमा गरेर, यहाँ लोकलहरू गरेर। कहिलेकाहीँ चाहिँ अब यो इन्डोनेसियन साथीहरू पनि छ, म्यानमार साथीहरू पनि छ होइन, उनीहरूकोमा गरेर लगभग मैले चाहिँ 4000 समथिङ चाहिँ मैले महिनामा चाहिँ रिलोड गरिरहेको छु। त्यसबाट राम्रै मैले इन्कम जेनेरेट गरिरहेको थिएँ। अब यसमा म दुखी किन छु भन्नुहुन्छ भने 5 बजेपछि चाहिँ मेरो एकाउन्ट ह्याक भएछ होइन। मलाई त थाहा पनि थिएन, म चाहिँ अब ड्युटीमा थिएँ, काम गरिरहेको थिएँ। काम गरेको बेलामा चाहिँ अब हेर्ने, मोबाइल खेलाउने त्यस्तो चाहिँ हुँदैन। अब यो स्क्रिनमा तपाईँहरूले देखिराख्नु भएको छ होइन, यो चाहिँ एउटा बङ्गलादेशको नम्बरमा चाहिँ तपाईँको बङ्गलादेशको 1000 टाका यानि कि यहाँको चाहिँ 50 रिङ्गेटको चाहिँ एकैपल्ट रिलोड गएको छ। मेरो 50 रिङ्गेट लगभग मैले चाहिँ तपाईँको हिसाब गर्दाखेरि चाहिँ 424 रिङ्गेट चाहिँ मैले यसबाट गुमाएँ। त्यो फिर्ता आउँछ आउँदैन भन्ने कुरो चाहिँ अब थाहा छैन। अहिले चाहिँ अब मैले यो सोच कम्पनीको IT डिपार्टमेन्टमा सम्पर्क गरेर होइन, यसलाई चाहिँ IT डिपार्टमेन्टको मान्छेहरूलाई चाहिँ भनेर मैले चाहिँ अहिले इन्भेस्टिगेसनको लागि चाहिँ मेरो फोनको चाहिँ स्क्रिनसटहरू दिएको छु होइन। मेरो चाहिँ विशेष गरेर दुईवटा फोनमा लगइन थियो, दुईटै फोनको चाहिँ तपाईँको फोनको डिटेलहरू मागेको छ। अनि त्यसपछि अब पैसा रिफन्ड भएर आउँछ आउँदैन त्यो त उनीहरू म भन्न सक्दिनँ भनेर उनीहरूले पनि भनेको छ होइन। दिन्छ दिँदैन त्यो त उनीहरूको कुरा भयो। अब यदि रिफन्ड गर्ने अवस्था छ भने चाहिँ त्यसबाट पैसा ल्याउँछ भनेर चाहिँ उनीहरूले मलाई भनिरहेछ। चाहिँ अब दिन सकेन भने त अब मैले पनि भन्ने बाटो रहेन होइन। त्यसमा मेरो पनि अलिकति कमजोरी के छ भने मैले पनि चाहिँ त्यो IT यो सपोर्टको यो तल तपाईँले चाहिँ सपोर्ट भनेर देखिरहेको छ नि, विशेष गरेर मेरो आइडी ह्याक हुनुको कारण चाहिँ बङ्गलादेशको नम्बर हो। तपाईँलाई म यहाँ चाहिँ मार्क गरेर देखाइदिन्छु, यो बङ्गलादेशको नम्बर हो होइन। यो बङ्गलादेशको नम्बरमा चाहिँ मेरो एकाउन्टबाट भनेको 50.90 सेन्ट हालिएको छ। अब मैले बङ्गलादेशकोमा चाहिँ मैले कहिले पनि हालेको पनि छैन होइन। अनि अपरेटर भनेको चाहिँ अब मेरो नाम हुनुपर्ने ठाउँमा चाहिँ यहाँ अपरेटरमा यहाँ रोबी छ हेर्नुहोस् है। अनि तपाईँको चाहिँ यहाँ चाहिँ देशमा पनि चाहिँ मजाले नामै लेखिदिएको छ। यहाँ हेर्नुहोस् तपाईँले, यहाँ रवि भनेर यो त्यसको नाम भयो होइन, यो जसले चाहिँ ह्याक गर्यो मेरो। अनि त्यसपछि यो बङ्गलादेश भनेर चाहिँ यहाँबाट लेखिएको छ हेर्नुहोस् है होइन। अनि त्यसपछि मेरो आइडी ट्रान्जेक्सनहरू पनि उस्तै छ, मेरो चाहिँ तपाईँको पासपोर्ट पनि त्यही छ, युजर आइडी पनि त्यही छ होइन। अब ह्याक भएको भन्ने हो कि बा सपोर्ट टिमले चाहिँ मलाई गद्दार गरेको भन्ने कुरोमा चाहिँ म अलिकति कन्फ्युजनमा छु होइन। किनभने मैले यो आइडी चाहिँ जस्तो 16 तारिकमा चाहिँ मेरो ह्याक भयो बेलुका 5 बजे, तर मैले त तपाईँको चाहिँ यो करिब 12 बजे चाहिँ मैले एउटा सपोर्टर टिमसँग चाहिँ एउटा बङ्गलादेशी नै हो होइन, त्यो बङ्गलादेशीसँग चाहिँ मैले कन्ट्याक्ट गरेको थिएँ। अनि मेरो चाहिँ एउटा अलिकति एपमा समस्या थियो, अनि त्यो समस्या बताएर मैले चाहिँ अब त्यो कसरी ठिक अलिकति कुरा भयो। अनि त्यसमा चाहिँ मैले के गरेँ भने मेरो एकाउन्टको चाहिँ जो स्क्रिनसट छ मैले चाहिँ पठाइदिएँ कि होइन। अब यहाँबाट चाहिँ यो तपाईँको चाहिँ यो how to get पोइन्टमा मैले क्लिक गरेर होइन, यहाँ चाहिँ यो गेट पोइन्ट भन्नेमा छ भने मैले चाहिँ त्यो खासमा चाहिँ मैले पे गर्नु लागेको थिएँ होइन। अनि यसरी चाहिँ गर्दाखेरि चाहिँ मैले स्क्रिनसट पठाउँदा होइन, क्लिक हुँदाखेरि चाहिँ तपाईँको त्यसमा मेरो नम्बर देखिएको रहेछ। मैले खासै त्यसमा वास्ता पनि गरिनँ। अनि त्यतिखेर चाहिँ तपाईँको त्यो नम्बरले गर्दा पनि चाहिँ अलिकति ह्याक भएको कि भन्ने पनि एउटा शङ्का भयो होइन। IT डिपार्टमेन्टले चाहिँ अब अहिले भनेको छ, अहिले भर्खरै मैले कुरा पनि भयो होइन। 400 रिङ्गेट भनेको त तपाईँको एक महिनाको मेरो जति मैले यो सोझ एपबाट कमाएको पैसा चाहिँ डाङडुङ्गै चाहिँ अब यो ह्याकरले खाइदियो मेरो होइन।
त्यसले गर्दाखेरि तपाईँहरूलाई यो मेरो भिडियो बनाउनुको चाहिँ एउटै मात्रै मकसद के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई सजग गराउनु हो होइन। किनभने जो मसँग भएको एउटा चाहिँ दुःखको कुरा एक्सपिरियन्सहरू होइन, मलाई चाहिँ यस्तो भयो भनेर चाहिँ तपाईँहरूलाई मैले देखाउनुको खोजेको कारण चाहिँ तपाईँहरू पनि आफू सुरक्षित हुनुहोला भन्न खोजेको मैले चाहिँ होइन। तपाईँहरूले सर्टकटमा त्यो बुझ्दा हुन्छ। किनभने मेरो यसरी एप ह्याक भयो होइन, मैले चाहिँ पासवर्ड स्ट्रङै राखेको थिएँ होइन। तपाईँहरूको पासवर्ड कस्तो छ, कसरी राख्नुभएको छ होइन, तपाईँहरूले चाहिँ अब पासवर्ड स्ट्रङ राख्नुहोस्। अब पासवर्ड स्ट्रङ राख्नको लागि चाहिँ तपाईँको नाम र त्यो माथि युजर आइडीमा अनि कहिलेकाहीँ चाहिँ अब यता घुमाइफिराइ गरेर त्यसैलाई पासवर्ड बनाउने अथवा आफ्नो फोन नम्बरलाई चाहिँ पासवर्ड बनाउने होइन, आफ्नो नामलाई चाहिँ पासवर्ड बनाउने, नामको पछाडि एक दुई अङ्क राखेर चाहिँ पासवर्ड बनाउने चाहिँ त्यस्तो नगर्नुहोस् होइन। यदि तपाईँले चाहिँ पासवर्ड स्ट्रङ बनाउनु छ भने पासवर्ड तुरुन्तै चेन्ज गरिहाल्नुहोस्। चेन्ज गर्दाखेरि तपाईँको चाहिँ स्टार डट डटहरू अनि तपाईँको एड ह्याजहरू होइन, क्वेसन मार्कहरू हो, त्यस्तो चिन्हहरू चाहिँ तपाईँले चाहिँ पासवर्डमा चाहिँ अलिकति स्ट्रङ बनाएर तपाईँको एप चाहिँ चलाउनु होला। किनभने मेरो त्यति खासै मेरो स्ट्रङ थिएन होइन, मैले पनि स्ट्रङ त स्ट्रङै बनाउनु खोजेको, तर अलिकति सजिलै थियो पासवर्ड। त्यसले गर्दाखेरि चाहिँ मलाई यस्तो खालको चाहिँ एउटा दुर्घटना निम्तियो ममा होइन। मेरो 424 रिङ्गेट भनेको चाहिँ अहिले गायब भयो होइन। यो लगभग 16 तारिकको कुरा हो। तपाईँले हेर्नु सक्नुहुन्छ यो स्क्रिनमा। मैले चाहिँ यो महिना भनेको 16 तारिकसम्म भनेको मैले चाहिँ करिब 2366 रिङ्गेटको चाहिँ मैले एकाउन्टमा साथीहरूलाई चाहिँ ट्रान्सफर गरिदिइसकेको थिएँ, नेपालमा गरेर यहाँको लोकल नम्बरमा गरेर। मेरो यो राम्रै चाहिँ अब व्यापार भन्नुपर्छ यसमा होइन। 2366 रिङ्गेटको चाहिँ मैले चाहिँ रिचार्ज गरेको छु, साथीहरूको नम्बरमा हालिदिएको छु। अब यसबाट सोझै तपाईँले चाहिँ अनुमान लगाउन सक्नुहुन्छ कि मैले 2366 रिङ्गेटबाट चाहिँ पर ट्रान्जेक्सन तपाईँको चाहिँ 70 सेन्टको हिसाब गरौँ। एउटा ट्रान्जेक्सन लोकल ट्रान्जेक्सन गर्दाखेरि 70 सेन्ट र नेपालमा ट्रान्जेक्सन गर्दाखेरि चाहिँ तपाईँको 2 रिङ्गेट 21 सेन्ट मलाई चाहिँ बोनस आउने हो, फाइदा हुने हो। अब फाइदा जति चाहिँ मेरो ड्याङडुङ्गै लगिदियो होइन, एउटा दुःखको कुरा मान्नुपर्छ। मैले चाहिँ तपाईँहरूलाई एउटा जानकारी दिनुको कारण चाहिँ त्यही हो, तपाईँहरूको चाहिँ सेक्युरिटी स्ट्रङ बनाएर राख्नुहोस्। तपाईँहरूले चाहिँ जसले चाहिँ यो सोझ एप चलाउनुहुन्छ, सोझ एप चलाउने साथीहरूले चाहिँ आफ्नो फोन नम्बर चाहिँ त्यसरी सेयर नगर्नु होला। र विशेष गरेर तपाईँहरूको चाहिँ एउटा चाहिँ कहिले सेयर नगर्नुहोस् होइन। यो माथि मैले चाहिँ यो आइडी नम्बर चाहिँ अब मैले कता कता सेयर भयो होला स्क्रिनसट दिँदाखेरि, त्यस्तो गल्तीहरू चाहिँ तपाईँहरूले नगर्नुहोस् होइन। यो आइडीहरू तपाईँहरूले सेयर गर्नुभयो भने अब मेरो जस्तै पैसा तपाईँहरूको गायब हुनसक्छ। हेर्नुहोस् होइन, यो मेरो एकाउन्ट नै हो। अनि आज चाहिँ अब तपाईँको यहाँ हेर्न सक्नुहुन्छ 0.02 सेन्ट बनाइदियो ह्याकरले, मेरो चाहिँ सबै पैसा चाहिँ बङ्गलादेशको नम्बरमा ट्रान्सफर गरेको छ होइन। मैले अघि पनि तपाईँलाई चाहिँ देखाएँ। अनि त्यसले गर्दाखेरि चाहिँ यस्तो खालको समस्याहरूबाट चाहिँ तपाईँहरूलाई त्यही भनेर तपाईँहरूलाई चाहिँ गरे चाहिँ भिडियो बनाएर चाहिँ जानकारी दिन खोजेको। तपाईँले चाहिँ यहाँ हिस्टोरी ट्रान्जेक्सनमा तपाईँ हेर्नुहुन्छ भने मैले अब यहाँ अल ट्रान्जेक्सनमा क्लिक गर्छु र त्यसपछि यहाँ डेट सेलेक्ट गर्छु। मैले 16 तारिक सेलेक्ट गरेँ भने 16 तारिकमा जति ट्रान्जेक्सन भएको छ बङ्गलादेशको आइडीमा भनेको चाहिँ एकदम गुरुटु गएको छ। अब सर्च गरौँ होइन, सर्च गरिसकेपछि तपाईँको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो सबै बङ्गलादेशको नम्बरहरू होइन। यो चाहिँ 5 बजे करिब 5 बजे पछिको चाहिँ यो ड्याङ्की ड्याङ चाहिँ यसरी चाहिँ ह्याकरले मेरो पैसा भनेको चाहिँ 424 रिङ्गेट करिब चाहिँ बङ्गलादेशको नम्बरमा हालेर सकेछ होइन। एउटा पोइन्टको कुरो के भयो भन्दाखेरि चाहिँ यसबाट नेपालीले ह्याक गरेको भए नेपालकै नम्बरमा गएको भए चाहिँ अब अलिकति अप्ठ्यारो हुन्थ्यो पैसा क्लेम गर्न अथवा चाहिँ रिपोर्ट गर्नलाई। अब म नेपाली भएँ, अब बङ्गलादेशको नम्बरमा चाहिँ यो पैसा यसरी ड्याङ्की ड्याङ ट्रान्सफर हुँदाखेरि चाहिँ अलिकति मलाई सजिलो पनि भएको छ, एउटा पोइन्टको कुरो होइन। अनि मलाई चाहिँ यसरी भयो होइन। अब यो सपोर्ट तल आएर चाहिँ तपाईँले अब यहाँनिर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ सायद अब यहाँ मेरो अलिकति रेकर्डरले छेल्यो होइन। यहाँ तपाईँहरूको चाहिँ सपोर्ट भनेर देखाइरहेको छ होइन। यो सपोर्टमा चाहिँ तपाईँहरूले यसको इन्टरफेस चेन्ज गरिदिएको छ, यो एप अपडेट गरेर होला सायद होइन। यहाँ चाहिँ तपाईँहरूको चाहिँ रिपोर्ट लेख्ने ठाउँहरू पनि छ होइन। के के भएको हो, प्रब्लम के हो भनेर तपाईँहरूले अब यहाँ चाहिँ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। इन्टरनल प्याक हो कि इन्टरनेट प्याक हो कि बिल पेमेन्ट हो कि फन्ड ट्रान्सफर हो कि होइन, soft pin, login, reset password, सोज पोइन्ट, इन्टरनेट गरेर चाहिँ तपाईँले चाहिँ यहाँबाट पनि चाहिँ आफ्नो प्रब्लमहरू राख्न सक्नुहुन्छ होइन। सपोर्ट हिस्टोरीमा तपाईँले हेर्नुहुन्छ भने यहाँ सपोर्ट हिस्टोरीमा मैले मेरो चाहिँ डिलिट भएछ, अस्ति आइडी लक गरेर आज मात्रै खोलिदिएको हो। त्यसले गर्दाखेरि मैले तपाईँहरूको चाहिँ एउटा मात्रै मकसद थियो मेरो भिडियो बनाउनुको, तपाईँलाई जानकारी दिनु। त्यसो भएर तपाईँहरूको चाहिँ यो सोझ एपमा जेनेरेट भएको तपाईँहरूको चाहिँ फोन नम्बर र तपाईँहरूको चाहिँ यो अन्य अन्य कामहरू चाहिँ तपाईँहरूले नगर्नुहोस्, आफ्नो आइडीहरू चाहिँ सो नगर्नुहोस् होइन। युजर आइडीहरू चाहिँ एकदम ख्याल राख्नुहोस्। युजर आइडी मात्रै भेट्यो भने पनि अहिले चाहिँ तपाईँको बजारमा विभिन्न किसिमको ह्याकर सफ्टवेयरहरू प्रयोग गरेर पनि तपाईँको एकाउन्ट चाहिँ ह्याक गर्छ। तपाईँको सोझ एप त ह्याक गर्छ गर्छ, सोचसँग कनेक्ट भएको त्यो तपाईँको ब्याङ्क एकाउन्ट छ नि, त्यो ब्याङ्क एकाउन्टमा पनि आक्रमण गर्न सक्छ। सुरक्षित चाहिँ अपनाउनुहोस्, पासवर्ड भनेको तुरुन्तै चेन्ज गरिहाल्नुहोस् होइन। अहिले चाहिँ अब यो ह्याकरहरू छ्यापछ्याप्ती पाइएको छ होइन। मेरो चाहिँ अब तपाईँको यहाँ तपाईँहरूलाई अब मैले देखाइरहेको छु स्क्रिनमा होइन, यो सबै बङ्गलादेशको नम्बर हो। मैले बङ्गलादेशको नम्बरमा त्यसरी पैसा हालेकै छैन। तपाईँले यसमा हेर्नुहुन्छ भने यसमा 300 टाकाको चाहिँ रिलोड गरिदिएको छ होइन, यो 15 रिङ्गेटको होइन। तपाईँको चाहिँ यसरी यहाँनिर चाहिँ यसरी पैसा हालेको छ मेरो। त्यसले ह्याकरले भेटेको नहो होइन, ठिकै छ। 400 रिङ्गेट गयो होइन, लगभग चाहिँ एक महिनाको मेरो बोनस भनौँ, एक महिनाको चाहिँ मेरो इन्कम पैसा चाहिँ मैले गायब भयो होइन, मैले चाहिँ गुमाएँ। तर केही छैन, तर एउटा पाठ सिकेँ, गल्तीबाटै मान्छेले पाठ सिक्ने हो होइन। एउटा चाहिँ सजगता अपनाउनु पर्छ भन्ने किसिमको चाहिँ मैले जे भए पनि चाहिँ सिकेँ होइन। तपाईँहरूलाई चाहिँ मैले मेरो एक्सपिरियन्स सेयर गर्दैछु। कृपया जो जसले चाहिँ तपाईँहरूले सोज एपहरू प्रयोग गर्नुहुन्छ, तपाईँहरूको चाहिँ त्यो युजर आइडी क्लिक गर्दाखेरि तपाईँको चाहिँ युजर ट्रान्सफरको तपाईँको चाहिँ युजर आइडी अनि ट्रान्जेक्सन एउटा नम्बर दिएको हुन्छ होइन। त्यो नम्बरहरू चाहिँ तपाईँले सो नगर्नु होला कहीँ कतै पनि स्क्रिन सेयर गर्दाखेरि। सपोर्टर टिमलाई तपाईँले चाहिँ यदि सपोर्टर टिमलाई कन्ट्याक्ट गर्नुहुन्छ भने पनि तपाईँले स्क्रिनसट पठा भन्छ उनीहरूले। मोस्ट इम्पोर्टेन्ट कुरो चाहिँ स्क्रिनसट पठाउँदाखेरि तपाईँको नम्बर चाहिँ त्यसमा सो गरेको छ कि छैन तपाईँले हेर्नुहोस्, र तपाईँको चाहिँ युजर आइडी चाहिँ सो गरेको छ कि तपाईँले हेर्नुहोस्, र ट्रान्जेक्सन तपाईँको आइडी जो हुन्छ, तपाईँले पैसा ट्रान्सफर गर्दाखेरि अर्को ब्याङ्कबाट तपाईँले यता ल्याउँदाखेरि जुन ट्रान्जेक्सन आइडी हाल्नुहुन्छ त्यो आइडी चाहिँ तपाईँहरूले मस्ट केयर गर्नुहोला पासवर्ड यो सपोर्ट टिमलाई चाहिँ दिँदाखेरि। किनभने यो कम्पनी सोच कम्पनी भनेको युकेको कम्पनी हो होइन, तर यहाँ चाहिँ यो मार्केटिङ अफिसरहरू चाहिँ प्रायः गरेर सबै चाहिँ बङ्गालीहरूले ह्यान्डलिङ गरेको छ, नेपालीहरू छैनन् अहिले यसमा होइन। तर एउटा बङ्गाली चाहिँ अब यो डिपार्टमेन्टको हेड एउटा बङ्गालीसँग मैले कुरा गरेँ, हिन्दी राम्रोसँग बोल्छ, मलय पनि बोल्छ, इङ्ग्लिस पनि राम्रोसँग बोल्छ। यदि तपाईँहरूको पनि त्यस्तो समस्याहरू केही भयो भने त्यो बङ्गालीसँग डाइरेक्ट कुरा गर्नु सक्नुहुन्छ। तर यो सपोर्टमा क्लिक गरेर तपाईँहरूले चाहिँ अब त्यहाँ रिपोर्ट गर्नुहुन्छ, रिपोर्ट गरिसकेपछि तपाईँको नम्बर उहाँ जान्छ, अनि त्यो नम्बर टिपेर चाहिँ कसै पनि बङ्गालीले फोन गर्छ, के भयो भाइ, किन यस्तो के समस्या छ भनेर तपाईँलाई फोन गर्न सक्छ। त्यो हेड बङ्गालीको जो चाहिँ यहाँ मार्केटिङ अफिसर हेड बङ्गाली छ होइन, राम्रो हिन्दी र इङ्ग्लिस पनि बोल्छ, मलय पनि बोल्छ, त्यो मान्छेको नम्बर चाहियो भने केही सोच सम्बन्धी तपाईँहरूको समस्या छ भने कमेन्ट बक्समा मलाई कमेन्ट गर्नुहोला। तपाईँहरूलाई म त्यो बङ्गालीको नम्बर चाहिँ म कमेन्ट बक्समा उपलब्ध गराउनेछु। त्यो मान्छेसँग भनेको चाहिँ डाइरेक्टली कुरा गर्न सक्नुहुन्छ। मेरो चाहिँ त्यहीसँग कन्ट्याक्ट भएको छ होइन, अनि उसले चाहिँ IT डिपार्टमेन्टमा मेरो चाहिँ अहिले इन्भेस्टिगेसनको लागि पठाएको छ, कुन डिभाइसबाट कुन लोकेसनबाट कति पटक लगइन लगआउट गर्यो भनेर चाहिँ त्यो सबै ट्रान्जेक्सन हिस्टोरीहरू चाहिँ हेर्नको लागि IT डिपार्टमेन्टमा 16-17 तारिक पठाएको हो। आज 20 तारिक भयो, 4 दिन भयो होइन। अब हेरौँ भोलि पर्सिसम्म होइन, 2-3 दिनमा चाहिँ आइटीको रिपोर्ट आउँछ भनेको छ, त्यसपछि तल पठाइदिन्छु भनेको छ मलाई। अब हेरौँ के रिपोर्ट आउँछ होइन। यदि रिपोर्ट आइसकेपछि तपाईँहरूलाई चाहिँ म एउटा भिडियो अपडेटेड गर्नेछु, किनभने ह्याकरहरूले अहिले चाहिँ दाउ हेरिरहेको हुन्छ। त्यसले गर्दाखेरि मैले जस्तो समस्या तपाईँले खेप्नु नपरोस्। ठिक छ, जसले पनि ह्याक गर्यो होइन, बङ्गाली होस् अथवा नेपाली होस्, जसले ह्याक गर्यो होइन, उसलाई अब धन्यवाद दिन चाहन्छु होइन। उसलाई चाहिँ चोरेर खान पुगोस्, अर्काको आइडीको पैसा ह्याक गरेर खान पुगोस् होइन, उसको परिवार चाहिँ अब जीवन्तसम्म जीवित रहिरहोस्। मैले चाहिँ अब यही युट्युब मार्फत चाहिँ शुभकामना सन्देश भनौँ अथवा बधाई भनौँ होइन, के भनौँ, मैले दिन चाहन्छु उसलाई भन्दै आजको हाम्रो विषयवस्तु भनेको यति नै। धेरै बोल्ने मुड पनि मेरो चाहिँ छैन आज।